नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियो मैले नेपालका प्रसिद्ध पत्रपत्रिकाहरूको संगालो, नेपालका वेबसाइटहरूको संगालो एउटा मोबाइल एपको बारेमा लिएर आएको छु, जुन कि तपाईले एउटै मोबाइल एप्लिकेसनमा विभिन्न किसिमका नेपालका प्रसिद्ध पत्रपत्रिकाहरूको समाचारहरू, लेख रचनाहरू पढ्न सक्नुहुन्छ। त्यसो भए अब लागौँ आजको यो विषयको भिडियोतर्फ। साथीहरू, तपाईहरुले नेपालका प्रसिद्ध पत्रपत्रिकामा छापिने लेख रचनाहरू, समाचारहरू एउटै मोबाइल एप्लिकेसनमा पढ्न चाहनुहुन्छ भने र विभिन्न किसिमका प्रसिद्ध वेबसाइटहरूमा प्रकाशित हुने समाचारहरू पनि तपाईले आफ्नो एउटै मोबाइल एप्लिकेसनमा पढ्न चाहनुहुन्छ भने तपाईलाई मोबाइलको प्ले स्टोरमा गएर एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम हो नेपाली न्युज एप, जुन कि तपाईहरुले यहाँ देखिरहनु भएको छ यसको आइकन। हजुरहरूले यो एप्लिकेसन प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। प्ले स्टोरमा गएर यो नेपाली न्युज एप एप्लिकेसनलाई यसलाई इन्स्टल गर्नुहोला। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको छु। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ केही पर्मिसन मागेको हुन्छ, तपाईले अलाउ गर्नुहोला। अलाउ गरिसकेपछि यहाँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका पत्रपत्रिकाहरू, वेबसाइटहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ, जस्तो कि कान्तिपुर, रातोपाटी, इमेज, उज्यालो, नयाँ नेपाल, the Kathmandu post, Saurya Dainik, Rajdhani, the Himalaya, Ujyaalo Nepal, Abhiyan, Naya Patrika, Gorkhapatra, online Khabar, Nagarik, news 24, Karobar, Setopati, Himalaya Khabar, Republica, Kendrabindu गरी यहाँ विभिन्न किसिमका पत्रपत्रिकाहरू तपाईले देख्न सक्नुहुन्छ र तपाईहरुलाई कुन चाहिँ मनपर्छ त्यही अनुसार तपाईले यहाँ क्लिक गरेर पनि पढ्न सक्नुहुन्छ। जस्तो कि म यहाँ कान्तिपुरमा क्लिक गर्छु। साथीहरू, मैले जब कान्तिपुरमा क्लिक गरेँ यहाँ विभिन्न किसिमका समाचारहरू दिएका छन् र तपाईहरुले आफ्नो इच्छा अनुसारको शीर्षक अनुसारको तपाईले समाचारहरू पनि पढ्न सक्नुहुन्छ। त्यसको लागि यो तीनवटा धर्सामा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ विभिन्न किसिमका शीर्षकहरू पाउन सक्नुहुन्छ र तपाईहरुलाई आफ्नो मनपर्ने आफ्नो आवश्यकता अनुसारको शीर्षक तपाईले यहाँ पाउन सक्नुहुन्छ र त्यही अनुसारको तपाईले समाचारहरू पढ्न सक्नुहुन्छ, जस्तो कि समाचार, अर्थवाणिज्य, विचार, खेलकुद, उपत्यका, कोसेली गरेर यहाँ अरू पनि दिएका छन्। र जस्तो कि म यहाँ अर्थवाणिज्यमा क्लिक गर्छु। जब मैले त्यो अर्थवाणिज्यमा क्लिक गरेँ यहाँ अर्थवाणिज्य शीर्षकमा आधारित यहाँ विभिन्न किसिमका समाचारहरू दिएका छन्। यी सबै अर्थ समाचारहरू रहेका छन् र तपाईहरुलाई कुन चाहिँ शीर्षकमा समाचार पढ्न मनपर्छ त्यही अनुसार तपाईले आफ्नो शीर्षक अनुसारको समाचार पनि पढ्न सक्नुहुन्छ। यो त भयो कान्तिपुरको कुरा। तपाईहरुले कुनै पनि पत्रिकाको पढ्न चाहेको खण्डमा यसरी नै तपाईहरुले विभिन्न किसिमका विभिन्न शीर्षकमा तपाईले समाचारहरू, लेखहरू पढ्न सक्नुहुन्छ। त्यसैगरी म रातोपाटीमा क्लिक गर्छु। साथीहरू, जब मैले रातोपाटीमा क्लिक गरेँ रातोपाटीमा प्रकाशित विभिन्न किसिमका समाचारहरू यहाँ दिएका छन् र तपाईहरुलाई मनपर्छ भने यसमा क्लिक गरेर समाचारहरू पनि पढ्न सक्नुहुन्छ र यहाँ विभिन्न किसिमका विभिन्न शीर्षकमा समाचारहरू पनि दिएका छन्, जस्तो कि अफगानिस्तानमा 27 तालिबान लडाकु मारिए गरेर यहाँ विभिन्न शीर्षकमा समाचारहरू दिएका छन् र तपाईहरुलाई मनपर्छ भने यसमा क्लिक गरेर पनि पढ्न सक्नुहुन्छ, जुन कि यहाँ विभिन्न किसिमका समाचारहरू दिएका छन्। र त्यसैगरी अघि मैले भनिहालेँ विभिन्न शीर्षकमा समाचार पढ्न चाहनुहुन्छ, विभिन्न किसिमका लेखहरू रचनाहरू पढ्न चाहनुहुन्छ भने यो तीनवटा धर्सामा क्लिक गरेर विभिन्न शीर्षकमा तपाईले समाचारहरू, लेखहरू, रचनाहरू पढ्न सक्नुहुन्छ, जस्तो कि समाचार, रातोपाटी स्पेसल, परदेश, अर्थतन्त्र, विचार, टिभी, शिक्षा, स्वास्थ्य, जीवनशैली, विज्ञान, मनोरञ्जन, खेलकुद, बाल संसार र अन्य गरी विभिन्न किसिमका यहाँ शीर्षकहरू दिएका छन् र यी शीर्षक अनुसार तपाईले आफूलाई मनपर्ने लेख रचना, समाचारहरू पढ्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यसरी एउटै एप्लिकेसनमा तपाईहरुले विभिन्न किसिमका पत्रपत्रिका, अनलाइनका समाचारहरू, लेख रचनाहरू तपाईले एउटै मोबाइल एप्लिकेसनमा पढ्न सक्नुहुन्छ र तपाईले आफ्नो समयलाई बचाउन सक्नुहुन्छ। र साथीहरू, यदि तपाईहरुले यो एप्लिकेसनलाई प्रयोग गर्नुभयो भने यो एप्लिकेसनको बारेमा तपाईहरुलाई के कस्तो लाग्छ, यो एप्लिकेसनको बारेमा कुनै पनि कमी कमजोरीहरू छन् अथवा सुझाव सल्लाहहरू छन् भने कमेन्ट सेक्सनमा छोडेर जान नबिर्स्नुहोला। यदि अहिले यो भिडियो यो एप्लिकेसनको डेभलपरले हेर्नुभएको छ भने कृपया यो एप्लिकेसनमा अलिक धेरै एडभर्टाइज, धेरै विज्ञापन आएको छ, अलिक कम गरिदिनु हुन मेरो तर्फबाट चाहिँ सुझाव रहेको छ। र यो मोबाइल एप्लिकेसनमा बाह्रखरी र पहिलो पोस्टलाई पनि समेटेको भए अझै राम्रो हुने थियो। हस्त साथीहरू, आजको यो भिडियो अहिलेलाई यति नै। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो, म तपाईहरुलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि कुराहरू छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानलमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।